यो सरकारलाई, मन्त्रीहरूलाई, मुख्यमन्त्रीलाई कुनै छुट हुन सक्दैन। यो 3 वर्षे कार्यकाल अत्यन्तै बुलुन्दका साथ यो बागमती प्रदेशलाई एउटा समृद्धि प्रदेश बनाएर अगाडि बढाउने कुरामा लाग्नेछ। हिजो अस्ति मात्रै हामी कहिले सत्ताको, कहिले बजेट पेश गर्ने, कहिले बजेटको समर्थनको माग गर्ने, बीचमा हामी फेरि एक दुई दिन हामी विपक्षमा बस्ने स्थिति पनि बन्यो। यो स्वाभाविक संसदीय व्यवस्थाको यो अत्यन्तै सुन्दर पक्ष हो भन्ने मलाई लाग्छ। आज हामी नेकपा एमाले र सत्ता पक्षको रूपमा प्रस्तुत भइरहेका छौँ। सर्वप्रथम म भर्खरै नयाँ समीकरणका आधारमा मुख्यमन्त्री बन्नुभएको मुख्यमन्त्री बहादुर सिंह लामालाई र सिङ्गो उहाँको नेतृत्वमा बनेको मन्त्री परिषदका सम्पूर्ण मन्त्रीज्यूहरूलाई, यो सरकारलाई शुभकामना दिन चाहन्छु। यहाँहरूको कार्यकाल असाध्यै सुखद रहोस्, सफल रहोस्। बागमती प्रदेश एउटा अधिकार सम्पन्न बनाउन सफल हुनुहोस् र जताततै प्रदेश भए त बागमती प्रदेश जस्तो होस्, मन्त्री भए त बागमतीका जस्ता हुन्। कतै पनि मन्त्रीहरूको बारेमा आलोचना नहोस्। अत्यन्त बौद्धिक तीक्ष्णता, विकास प्रेमी, अत्यन्त लगनशील, कतै न त आर्थिक न त अन्त कतै कुनै पनि पक्षमा नछुइएको हुन सकोस्। मैले यो नेकपा एमालेको तर्फबाट बहादुरी सिंह लामाको नेतृत्व सफल रहोस् शुभकामना दिन चाहन्छु। त्यसै गरी विगत भर्खरै मुख्यमन्त्रीबाट बिदा हुनुभएका श्री शालिग्राम जमरकटेल ज्यूको जुन मुख्यमन्त्रीको नेतृत्वमा जुन सरकार थियो, यसले यो बागमती प्रदेशको सन्दर्भमा ज्ञानले, बुद्धिले, बरगतले, क्षमताले भ्याएसम्म कतै पनि त्यस्तो नराम्रो काम गरेको सुनिएन। हामीले बोल्नका लागि बोल्न केही केही कुराहरूका बारेमा स्वाभाविक हुन्छ, संसदमा आलोचना, आत्मालोचना, आलोचना हुने गर्दछन्, स्वाभाविक हो। तर यो प्रदेशलाई तल पुर्याउने काममा विगतको मन्त्री परिषदले गरेन। त्यसका लागि म पूर्व मुख्यमन्त्री शालिग्राम जमरकटेल र उहाँको सम्पूर्ण टिमलाई तपाईहरूले छोड्नुभएका पदचिन्हहरू, राम्रा कामहरूलाई यो सरकारले अझ थप निरन्तरता दिनेछ। कमी कमजोरीलाई अत्यन्त बौद्धिकता ढङ्गले त्यसलाई समीक्षा गर्नेछ र अगाडि बढाउनेछ। मैले यो यहाँहरूको बिचमा राख्न चाहेँ। म पूर्व मुख्यमन्त्री शालिग्राम जमरकटेलज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यो संसदीय प्रणालीमा हामीले निर्माण गरेको यो संविधानमा स्वाभाविक छ सरकार बदलिने, बेन्च बदलिने हुने गर्दछ, स्वाभाविक नै हो। हामीले हिजो वर्तमान संविधान बनाउँदा यहाँहरू हामी सबैलाई थाहै छ, हामी धेरै अप्ठ्यारो स्थितिमा देश टुक्रिनेदेखि लिएर समाज विभाजन हुने सम्मको तहको परिस्थितिलाई काबुमा लिँदै हामीले वर्तमान संविधान बनाएका हौँ। यो संसदमा सक्रिय सबै राजनीतिक दलहरू यसमा उत्तिकै भागीदारी, उत्तिकै सहभागी हौँ। हामीले हिजो यो संविधान बनाउँदा हामीलाई धेरै प्रेसर, धेरै खालका तनाव, कतै देश त असफल हुने होइन भन्ने परिस्थिति थियो। ती सबै चिजलाई काबुमा राखेर नेपालीको एकता, नेपाली राजनीतिक पार्टीको एकता, राष्ट्रिय भावनाको ओतप्रोत स्वाभिमानताले हामीलाई यो संविधान बनाउन केही इरर हुँदा हुँदै पनि बनाउन सफल भयौँ। हामी भाग्यमानी छौँ। यो पुस्ताका राजनीतिक कर्मीहरू, नेपाली जनताहरू, हाम्रा हिजो कतिपय नेताहरू बित्नुभयो, कतिपय अझै हुनुहुन्छ। उहाँहरूको कडा परिश्रम, मिहिनेत, दूरदृष्टा, एउटा दूरदर्शिताले यो संविधान बनेको छ। मैले बारम्बार यो हाउसमा भनिरहेको थियो, हिजोको एउटा कहाली लाग्दो स्थिति, दुईतिर लास जलिरहेका हुन्थे, मरिरहेका हुन्थे, तराई भत्किसकेको थियो, पहाड भत्किसकेको थियो, देश दुई टुक्रा हुने स्थिति बनिसकेको थियो। यो चिज सबैलाई काबुमा ल्याएर हामीले यो संविधान बनायौँ। तर हामीले यो संविधानलाई प्रयोग गरिरहँदाखेरि हामीले यो 8 वर्षको दौरानमा अहिले के महसुस भयो भनेदेखि संविधानमा हामीले त्यो भगीरथ प्रयत्न गर्दा पनि धेरै बौद्धिकतापूर्वक अगाडि बढ्दा बढ्दै पनि केही चिज कमी कमजोरी रहेछ भन्ने कुरा हामीले यो प्र्याक्टिसमा भोग्यौँ, देख्यौँ। त्यसैको परिणाम हाम्रा संसदहरूमा बेला मौकामा 1-2 महिनामा सरकार फेरिने, बेन्चहरू फेरिने, स्वरहरू फेरिने बाध्यतावश यो परिस्थिति सिर्जना भयो। अब अहिले आएर हामीलाई महसुस भएको छ, हरेक संसारका कुनै पनि देशहरूमा एउटा डिकेडमा संविधान संशोधन हुने गर्दछ, फेरबदल हुने गर्दछ। अहिले नेपाली राजनीतिमा पनि हाम्रो संविधानको सन्दर्भमा केही चिजहरूलाई फेरबदल गर्नुपर्छ कि भन्ने कुरा हामीले महसुस गर्दैछौँ। हिजो हामी कहिले वामपन्थी बीचको एकता संसदमा, कहिले कङ्ग्रेस र एक थरी वामपन्थीको, कहिले अर्को वामपन्थीको एकता। स्वाभाविक छ, वामपन्थी आन्दोलन अलिकति विभाजित छ, त्यसलाई हामी मिलाउँदै पनि छौँ, एकीकरण गर्दै पनि छौँ, यो प्रयास जारी पनि छ। अलिकति विभाजनका प्रक्रियाले गर्दा वामपन्थीहरू फुटेका स्थितिमा हामी नेपाली कङ्ग्रेससँग पनि कहिले को कहिले को मिल्ने चलन चलेको छ। यसपटक नेकपा एमाले यो राष्ट्रिय राजनीतिलाई काबुमा ल्याउनका लागि, यो देशको स्थायित्व गर्नका लागि, यो देशको आर्थिक समृद्धिका लागि, यो देशको सामाजिक सांस्कृतिक विभेद भएको कुरा अन्त गर्नका लागि संविधानमा भएका शासकीय स्वरूपदेखि लिएर केही त्यस्ता इररहरूलाई करेक्सन गर्नका लागि हामी संसदीय दलको सङ्ख्याको हिसाबले यी दुईटा दल नमिलिकन अरू पनि मिल्नु पर्दछ, तर यी दुईटा मिलेरै नै एउटा सङ्ख्या निर्धारण हुने भएको हुनाले अहिले हामी नेपाली कङ्ग्रेस र नेकपा एमाले यो देशको समृद्धि, यो देशको आर्थिक प्रगति र सँगसँगै संविधानका केही स्वरूपहरूलाई पनि परिवर्तन गर्ने अठोटका साथ, विश्वासका साथ हामी अहिले मुख्यमन्त्री बहादुर सिंह लामाको नेतृत्वमा सरकारमा समावेश भएका छौँ। यो अवसरमा, यो महत्त्वपूर्ण क्षणमा हामी अहिले नेकपा एमाले भन्न चाहन्छ, अहिले मुख्यमन्त्री बहादुर सिंह लामाले गर्नुभएको जुन विश्वासको मतको पक्षमा सम्पूर्ण नेकपा एमालेका मान्य सांसदज्यूहरूलाई एक मतले विश्वासको मत दिनका लागि म आग्रह गर्न चाहन्छु। त्यसै गरी अन्य दलहरू हामी कहिले कहाँ भयौँ होला, कहिले कहाँ भयौँ होला, तर एउटा नयाँ नमुना बागमती प्रदेशमा एकचोटि देखाइदिउँ न। म नेकपा माओवादी दलको नेतालाई अनुरोध गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको दलका नेतालाई अनुरोध गर्न चाहन्छु, समाजवादी पार्टीलाई अनुरोध गर्न चाहन्छु, मजदुर किसानलाई अनुरोध गर्न चाहन्छु, यसपटक सबैले बहादुर सिंह मुख्यमन्त्रीलाई विश्वासको मत दिएर यो हललाई गुन्जयमान गरेर एकचोटि नमुनाको एउटा संसद देखाइदिउँ, यो अनुरोध गर्न चाहन्छु। र नेकपा एमाले फेरि पनि भन्न चाहन्छ, यो देशको स्थायित्वको लागि, आर्थिक वृद्धि दरको लागि अहिले नेकपा एमाले काङ्ग्रेस मिलेर अगाडि बढ्दछ। यो छुट छैन, यो सरकारलाई, मन्त्रीहरूलाई, मुख्यमन्त्रीलाई कुनै छुट हुन सक्दैन। यो 3 वर्षे कार्यकाल अत्यन्तै बुलुन्दका साथ यो बागमती प्रदेशलाई एउटा समृद्धि प्रदेश बनाएर अगाडि बढाउने कुरामा लाग्नेछ। यदि यो गर्न सकिएन भने यो देशमा नयाँ ढङ्गको परिस्थिति पनि आउन सक्दछ, त्यो हामीले कल्पना गरेको भन्दा बाहिर हुन सक्दछ। यो चिजलाई पनि सरकारमा जाने सम्पूर्ण मन्त्रीज्यूहरूलाई पनि म यो हेक्का राख्न अनुरोध गर्न चाहन्छु र सम्पूर्ण दलहरूलाई पनि हेक्का राख्न अनुरोध गर्दै फेरि पनि विश्वासको मत गडगडाका तालीका साथ सबैले दिनका लागि म आग्रह गर्न चाहन्छु र आफ्ना शब्द अन्त गर्न। धन्यवाद।